बुझ्नुहुन्छ अथवा बुझ्नुहुन्न, मैले यो भनौँ वा नभनौँ अनुमति माग्न चाहन्छु। यो अलि जटिल खालको कविता लेखेको छु मैले एउटा, यो कालन्जर पत्रिकामा छापिएको छ। यो स्वधाम प्रशस्ति भन्ने हो। यो त्रिभङ्गी छन्दमा छ र यो एक हरफमा 34वटा अक्षरहरू हुन्छन् र यसमा चाहिँ न कति लगातार 6वटा नगण अथवा 6वटा रसो भनेको 18वटा अक्षर सुरुमै रसो लेख्नुपर्ने हुन्छ। त्यसपछि दुईटा सगण अनि एउटा भगण, एउटा मगण, एउटा अर्को फेरि सगण र अन्तिममा एउटा दीर्घ अक्षर रहन्छ। तैपनि यो आफ्नो ठाउँको बारेमा भनेको हुनाले अब मैले सुनाउँछु। यो सायद रोचक नहोला, यो अघिको कविता पनि सायद रोचक भएन क्या, यतापट्टि पछाडिबाट बाबुहरूको आवाज आइरहेको छ गफ। हिमगिरी निकट छ अविचल गिरी नग सरिल पवित्र सुदामा सरिता माता फलदाता। यो हाम्रो ठाउँको बयान हो है यो। जय जय हरिहर। हरिहर भनेको के भने यता शिव, यता चाहिँ नदीमा शालग्राम। जय जय हरिहर गिरिधर शशिधर सजल हिरण्यशिलामा शिवजी बाबा जलधारा। कतै धार्मिक आरती जस्तो लाग्ला, तर त्यो होइन। सबै नेपाली शब्दकोशमा भएका शब्दहरू छन् यहाँ। स्वजन र परिजन भज मन शिव शिव निशिदिन राम दुहाई करुणादायी फलभागी। त्रिनयन सुनयन सुललित पुलकित हृदय विराग बिहारी डमरुधारी त्रिपुरारी। किसलय बहुविध वर पर विटप विपिन अरविन्द मुरारी मुरलीधारी असुरारी। पुलहरि श्रिय जनन परिमल अतुलित हवन समीर सुगन्धि तपको आभा परिपूर्ण। रहुगण मृग भरत रवि सरी परित निगम महे गम राजा भरत ख्याता अवतीर्ण। धनपति गणपति नगपति अधिपति अधिपति महिपति नाना अधिकारीका अनुयायी। वनचर बहु कपि अनुगण कपिल कपि पनगम विनाश कपि सारा वन राजाति सुखदायी। प्रकृति विधि विहित अपकरण विरचन अकरण विभूति कीर्ति कफलानी औ मधुधारा। परिचित नव परिचित अति परिचित अणु अणु मङ्गलकारी शुभ सञ्चारी अभिधारा। उपवन नरपति विरचन पुलह नगर तपभूमि महासुन्दर झङ्कारी अविनाशी। विषय विध अवकरण परतम परम पद विविक्त कला कृष्ण नदी माता जलराशि। बहु पशुचरी चरण सुर नर प्रतिनिधि ऋषि महेन्द्र शुभाचार समाख्याता यश कीर्ति। जय जय यशमय रसमय अपर वश विधिक विघ्न विनाति जननी माता जय धरती। जय जय यशमय रसमय अपर वश विधिक विघ्न विधाती जननी माता जय धरती। जननी माता जय धरती। धन्यवाद। यो हाम्रो ठाउँको प्रशंसा हो।